मेरो नाम चाहिँ पदम बहादुर खत्री हो, बैतेश्वर 3 यार्सा हो। नमुना जडीबुटी नर्सरी छ। आधी जीवन त यो जडीबुटी नर्सरीमै अध्ययन गर्दै गइसक्यो मेरो। 56-57 सालदेखि नै सुरुवात गरेको मैले। उत्पादन पनि गर्छु अनि उत्पादन गरेको बजार सङ्कलन पठाउँछु म, सङ्कलन गरेँ। त्यहाँ त म लोड सल्ला, चिराइतो, मजिटो, कुरिलो, अनि त्यहाँबाट सुगन्धवाल, अनि अब मलागिरीहरू भयो। सामान त हरेक कुरा जडीबुटी हरेक कुरा सङ्कलन गर्छु म। एक नम्बरमा त किनभने जडीबुटीहरू नचिनेरै धेरै पैसा कुहिएको छ, नचिनेरै पैसा कुहिएको छ वर्षै पछि। र कतिपय सरकारको कानुनमा पनि प्रतिबन्ध लगाएको चिजहरू नखुलेको कारणले गर्दा त्यो कुहिएर जान्छ। कुहिएर गइसकेपछि त्यो किनभने पैसा कुहियो नि त हो, त्यो भएकोले गर्दा कतिपय कुराहरू नचिनेको कारणले गर्दाखेरि सदुपयोग भएको छैन। कतिपय चाहिँ चिनेर पनि सदुपयोगहरू पनि कतिपयहरू खेती पनि गर्न सकेको छैन, बजार पाएको पनि छैन। झन् कानुनी कुराहरू झन् भयो, सिधै कम्पनीमा हामीले लान नसकिने होइन। अब ठेकदार बाई ठेकदार मार्फत गर्दै जानुपर्ने गर्दाखेरि मैले चिराइतो उत्पादन गरेँ भने गाउँपालिकामा पैसा तिरेर पुर्जी बनाएर पठाउनु पर्ने। तरकारी भयो, आज उत्पादन गर्यो भोलि जान्छ। यो चाहिँ कानुनी प्रक्रिया पुऱ्याउँदै 15-16 दिन बित्छ, 15-16 दिन बित्दाखेरि बजार भाउ नै स्वाट्टै घट्छ। अब अहिले सतुवा पहिला किलोको 28,000सम्म पुग्यो, अब अहिले किलोको 1500ले पनि जाँदैन। इन्डियाको र चाइनाको भर पर्नुपर्छ बजार।